नमस्कार आदरणीय दर्शक महानुभावहरू, अहिले हामी एउटा अत्यन्तै विषम र कठिन परिस्थितिको सामना गरिरहेका छौँ। नयाँ पुस्ताका युवाहरू, विशेष गरी जेनजीको अग्रसरतामा भएको दुई दिनको सशक्त आन्दोलनले देशको राजनैतिक चित्र परिवर्तन गर्न खोजिरहेको छ। यसले गर्दा भावी दिनका लागि हाम्रा मार्गचित्र के हुन सक्ला, यो विषयमा चिन्तन मनन सर्वत्र सुरु भएको छ। नागरिक तहमा भएका विभिन्न बहसहरू र जेन जी सँगसँगै जेन एक्स, वाई र जेड मिलेर जसरी यो आन्दोलनलाई 48 घण्टाभित्र एउटा अवतरण गराउने प्रयास भयो, त्यो विश्वकै इतिहासमा एउटा अनुकरणीय र अतुलनीय साहस भएको अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा व्याख्या भइरहेको छ। हामी दक्षिण एसियाका कतिपय देशहरूको तुलना गर्ने गर्छौँ। यति दिन श्रीलङ्कामा भयो, यति दिन बङ्गलादेशमा भयो, होइन, यति दिनमा चाहिँ अरू देशहरूमा भए भनेर जसरी आकलन गरिरहँदा एउटा छोटो समयको अवधिमा अप्रत्याशित रूपमा जेनजीले प्राप्त गरेको यो सफलताप्रति हामी उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ र सँगसँगै यो प्रयासमा जे जति कलिला भाइ बहिनीहरू, बालबालिकाहरूले ज्यान गुमाए त्यसप्रति सर्वप्रथम म आफ्नो तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारमा हार्दिक समवेदना प्रकट गर्दछु र उहाँहरूको यो अतुल्य प्रयासलाई राष्ट्रले सदा स्मरण गरिरहनेछ र त्यही प्रकारको सम्मान ती युवाहरूप्रति राज्यले प्रकट गर्दछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। अलिकति बुँदागत रूपमा नै केही विषयहरू अब अगाडि सारौँ। आदरणीय महानुभावहरू, यो एउटा अन्तरिम काल हो। अहिले जेनजीका प्रतिनिधिहरू सैनिक मुख्यालयको समन्वयमा अबको निकासका लागि निरन्तर अहोरात्र वार्तामा बसिरहेका छन्, तर उनीहरूलाई यसबाट सही निकास निकाल्नको लागि निकै कठिन भइरहेको पनि हामी सुन्दैछौँ। यसले गर्दाखेरि विनम्रतापूर्वक केही दृष्टिकोणहरू एउटा सञ्चारकर्मीको नाताले यहाँहरू समक्ष राख्नु आफ्नो कर्तव्य ठानेर म यी बुँदाहरू अगाडि सार्दैछु। सबैभन्दा पहिलो कदम भनेको अब छिटोभन्दा छिटो अहिलेको संसद विधिवत रूपमा राष्ट्रपतिबाट विघटन हुनु अपरिहार्य देखिन्छ। यसले अब बन्ने अन्तरिम सरकार, अन्तरिम प्रशासनका लागि चाहिँ मार्ग प्रशस्त गर्नेछ र जुन व्यक्तिहरूको नाम अहिले अगाडि आइरहेको छ ती व्यक्तिमध्ये कुनै एकलाई सर्वसम्मत रूपमा चाहिँ चयन गरेर यो साहसिक कार्यको चाहिँ नेतृत्व प्रदान गर्नलाई हामीले ढिला गर्नु हुँदैन। त्यो सँगसँगै बढीमा 11 सदस्य रहेको एउटा अन्तरिम मन्त्री परिषद, अन्तरिम प्रशासन परिषद अथवा जे नाम दियो, एउटा अन्तरिम प्रशासनको चाहिँ तत्काल हामीले व्यवस्था गर्नुपर्छ र जहाँनिर अहिले हलो अड्किएको हामी देख्छौँ। आदरणीय जेनजीका युवा साथीहरू, जेनजी एउटा लुज ग्रुपको रूपमा विभिन्न युवाहरूको समूहलाई जोडेर गठन गरिएको आन्दोलनको औचित्यलाई सार्थक पार्नका लागि गठन गरिएको एउटा अवधारणा थियो, एउटा समूह थियो र पहिलो दिनको आन्दोलनमा नै झन्डै 20 जना जति युवाहरूले शहादत गरिसकेपछिको विषम परिस्थितिमा भोलिपल्टको दिन जेन जी मात्रै होइन, जेन एक्स, वाई र जेड सबै सडकमा आन्दोलित भएर आएको हामी महसुस गर्न सक्छौँ। अन्यथा यति ठुलो शक्ति यो आन्दोलनमा जुट्ने पनि थिएन र यति धेरै क्षति पनि हुने थिएन। जेनजीले कहिले पनि तोडफोड, हिंसा, अराजकतालाई प्रश्रय दिएको छैन। देशमा व्याप्त भ्रष्टाचारको नियन्त्रणका लागि चाहिँ ठोस कदम चाल्नुपर्छ भन्ने अभिप्रायले जेनजीले यो आन्दोलन आह्वान गरेको थियो। त्यसले गर्दाखेरि जे जति हिंसात्मक गतिविधिहरू भएका छन् ती हिंसात्मक गतिविधि, ती तोडफोड, राष्ट्रिय सार्वजनिक सम्पत्तिको जुन क्षति भएको छ त्यो के कसरी हुन गयो भन्ने कुरा एउटा आम कौतूहलको विषय हो र यसमा गहिरो अनुसन्धान हुनुपर्छ। त्यसपछि मात्रै यसको पृष्ठभूमिमा को को संलग्न थिए भन्ने कुराहरू हुँदै जान्छ। तर अहिले यतिखेर भनेको देशको परिस्थितिलाई शान्तिपूर्ण तवरले अवतरण गराउनु अत्यन्त महत्त्वपूर्ण छ। भनिन्छ नि, कुनै पनि व्यक्तिले हिमाल आरोहण गरेर मात्र पुग्दैन, हिमाल आरोहण गर्दा जति साहस र ऊर्जा चाहिन्छ त्यति नै अवतरण गर्दा होसियारी र बुद्धिमत्ताको आवश्यकता पर्दछ। हामी आशा गरौँ युवा पुस्तामा त्यो साहस र त्यो जिम्मेवारी बोध त छ, तर यो अवस्थामा उनीहरूको भावना प्रतिकूल हुने गरी धेरै तत्त्वहरूले यसमा खेल्न सक्छन् र हामीले राष्ट्रिय स्तरमा रहेका राम्रा व्यक्तित्वहरू, समाजमा विभिन्न कोणबाट योगदान पुर्याइएका लब्ध प्रतिष्ठित व्यक्तिहरू र युवा पुस्ता जेनजीको सम्मिश्रणबाट एक्स, वाई र जेड यी तीनवटै जेनेरेसनको तर्फबाट एउटा चुस्त, अघि नै मैले भने 11 सदस्यीय एउटा मन्त्रीमण्डल गठन गरेर अन्तरिम परिषद गठन गरेर अहिलेको राजनीतिलाई निकास दिनु नितान्त जरुरी छ। प्रश्न उठ्न सक्छ कि राष्ट्रपतिले अहिलेको संविधानको बरखिलाफ त्यसमा नभएको व्यवस्था गरेर संसद विघटन गर्न सक्ला? अवश्य पनि सक्छन्। आन्दोलन र विद्रोह एउटा यस्तो अस्त्र हो जसले कुनै पनि पर्खालहरू भत्काउने सामर्थ्य र तागत राख्दछ। यसले गर्दाखेरि अहिले डराउनु पर्ने कुनै आवश्यकता छैन। सबै कुरा संविधानमा लेखिएको पनि हुँदैन। यो नागरिकको अधिकार हो, नागरिकको आवाज हो र जुन एउटा दुःखद रूपमै भए पनि यसको चाहिँ अवतरणको अवस्थामा हामी पुगिसकेका छौँ। यसैले विनम्रतापूर्वक हामी अनुरोध गर्दछौँ, समाजमा अमन चयन र शान्ति सुरक्षा कायम गर्नको लागि अब हामी प्रत्येक नागरिकले आआफ्नो तहबाट जिम्मेवारी लिनुपर्छ, जबसम्म एउटा स्पष्ट अन्तरिम सरकारको चाहिँ गठन भइसक्दैन। यसै गरी जुन किसिमको क्षतिहरू भएका छन्, नागरिकको दैनिक जीवनमा जुन किसिमका चाहिँ अप्ठ्याराहरू आउन सक्छन्, खानेपानी, सञ्चार, विद्युत, यातायात, स्वास्थ्य, यी सबै क्षेत्रहरूलाई तत्कालिक रूपमा र दीर्घकालिक रूपमा यसको समाधानका लागि नेपाली सेनाको नेतृत्वमा नेपाली सेनाको प्रतिनिधित्व हुने गरी एउटा मन्त्री, रक्षा मन्त्री नेपाली सेनाको तर्फबाट चाहिँ हामीले छनौट गर्न सक्नुपर्छ, जसले यी यावत तत्कालिक र दीर्घकालीन नागरिकका सवालहरूलाई सम्बोधन गर्न सकोस्। यसै गरी संविधान संशोधन, पुनर्लेखन अथवा संविधान खारेजीसम्मका माग उठेका छन्। के वर्तमान संविधान नेपाली जनताले आफ्नो अपनत्वको रूपमा स्वीकार गरिसकेका छन्? हुनसक्छ। धेरै समूहहरू योभन्दा अगाडिदेखि नै संविधानका कतिपय प्रावधानहरूप्रति असन्तुष्ट थिए। त्यसकारण हामीले जब शान्ति स्थापना गर्ने सवाल आउँछ, हामीले स्मरण गर्नुपर्छ कि अन्तर्राष्ट्रिय क्षेत्रमा कस्तो खालको चाहिँ अभ्यासहरू भएका थिए। विशेष गरी दक्षिण अफ्रिकी राष्ट्रपति नेल्सन मण्डेलाले अङ्गीकार गर्नुभएको बाटो सायद हामी सबैका लागि उपयुक्त हुन सक्छ। विन विन, सबैले जितको महसुस गर्ने हो एउटा प्रवृत्ति, एउटा पद्धतिले नेपाली जनतालाई सन्तुष्ट पार्न सकेन। त्यसैले यो आन्दोलनले ती सबै कुराहरू भत्काएर एउटा नयाँ सृष्टि गर्ने अभिप्राय राखेको छ। भनिन्छ नि अङ्ग्रेजीमा, we should rise from the ashes. जसरी एउटा फनिक्स भन्ने चरा एउटा खरानीको माझबाट पनि फेरि उठेर स्वच्छ आकाशमा चाहिँ विचरण गर्न सक्छ, त्यसै गरी यो चारैतिर अस्तव्यस्त भएको अहिलेको नेपाली समाज, अहिलेको परिस्थितिबाट, यो खरानीबाट उठेर हामी फेरि एउटा नवनिर्माणको यात्रामा लाग्नुपर्नेछ, जुन नितान्त महत्त्वपूर्ण छ। कसैका क्षणिक र आवेगपूर्ण मनोभावनाहरूका आधारमा बहकिएर हामीले त्यो महत्त्वपूर्ण राष्ट्रिय दायित्वबाट हामी विमुख हुन सक्दैनौँ। त्यसैले युवाहरूले लिएका केही नामहरू हामी सुन्छौँ सार्वजनिक माध्यममा। यदि उहाँहरू अग्रसर हुनुभयो भने उहाँहरूले तत्काल नेतृत्व लिएर यो देशको अरू थप क्षति हुन नदिनको लागि चाहिँ कदमहरू चाल्नुपर्छ र दूरदृष्टिका साथ हामीले काम गर्नुपर्छ। एक, हामी तत्कालीन समस्याहरूलाई कसरी समाधान गर्नुपर्छ र दीर्घकालीन रूपमा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने यो मार्गचित्र अगाडि राखेर हामी अगाडि बढ्नुपर्ने परिस्थिति निर्माण भएको छ। हुलहुजत र होहल्ला बीचमा कतिपय सम्झौताहरू गर्दाखेरि निकै नै होसियार हुनुपर्छ र त्यो सम्झौता नितान्त नेपालीहरूको माझमा हुनुपर्छ। कुनै किसिमको बाह्य हस्तक्षेपबाट चाहिँ आगामी दिनहरू निर्धारण हुन सक्दैन। यो आम नेपालीको धारणा हो। त्यसकारण आगामी दिनमा सङ्घर्षका क्रममा जे जस्ता गतिविधि भए पनि हामी सबै नेपाली हौँ, यो देश हाम्रो हो र यो देश रहे मात्रै फेरि हामीले यसलाई उन्नत र समुन्नत बनाउँदै लैजान सक्छौँ। हामीले अठोट गर्नुपर्ने एउटा जटिल मोडमा मुलुक आइपुगेको छ। म यस अवसरमा सबै युवा साथीहरूलाई संयम अपनाउन र जेनेरेसन एक्स, वाई र जेड सबै नेपालीहरू हामी एकताबद्ध रहिरहनको लागि चाहिँ विशेष रूपमा आग्रह पनि गर्न चाहन्छु। र सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा हाम्रा सम्बन्धहरूलाई आगामी दिनमा कसरी पुनर्परिभाषित गर्ने, विश्व समुदायको विश्वास कसरी आर्जन गर्ने र देशको पुनर्निर्माणका लागि चाहिँ विभिन्न सहयोगहरू चाहिँ कसरी परिचालन गर्ने भन्ने तर्फ पनि हामी उत्तिकै सजग हुनुपर्छ। देशभित्र र देश बाहिर राष्ट्रिय र अन्तर्राष्ट्रिय तवरबाट विभिन्न आलोकमा हामीले चाहिँ यो मुलुकलाई पुनर्निर्माण गर्नको लागि समय सीमा तोकेर अगाडि बढ्नुपर्छ। हामी 20 वर्ष 25 वर्षको कुरा होइन, तत्कालिक रूपमा हामी अबको 5 वर्षभित्र एउटा छुट्टै अनुहार लिएर विश्व सामु हामी प्रकट हुनुपर्ने एउटा चाहिँ कठिन मोडमा मुलुक आइपुगेको छ। धैर्य गरौँ, विश्वास गरौँ र बिस्तारै शान्ति, सुरक्षा, अमन चयन कायम गरेर विवेक प्रयोग गरौँ। यो देश हामी सबैको देश हो, त्यसैले यसलाई जोगाउने, यसलाई अघि बढाउने पनि तपाईँ हामी सबैको जिम्मेवारी हो। हामी आफ्नो तर्फबाट विभिन्न पेसागत सङ्घ संस्थाहरूसँग आबद्ध भएका विभिन्न पेसागत समूहहरूलाई विशेष गरी हामी यो महाअभियानमा आफ्नो तर्फबाट निस्वार्थ रूपमा योगदान पुर्याउनको लागि विशेष अपिल गर्दछौँ र आवश्यक परेको बेलामा यो मुलुकलाई स्वयंसेवकका रूपमा सेवा प्रदान गर्न सबै तह र तब्काका विशेषज्ञ, विज्ञ, विद्वानहरूलाई पनि म विशेष रूपमा आग्रह गर्न चाहन्छु। हामी सबैले आफ्नो मातृभूमिप्रति जुन अगाध स्नेह प्रकट गर्नुपर्ने हो, त्यो समय आएको छ। यो समयलाई सदुपयोग गरौँ। यति भन्दै मेरो यो छोटो आफ्नो दृष्टिकोण यहाँ प्रस्तुत गर्छु र आगामी दिनमा पनि यो विषयमा थप संवाद र छलफलको क्रमलाई अगाडि बढाउनेछु। नमस्कार।